सबैजनाको हात हेर्नु न, देश बनाउने हात। हो, यो हतै पुग्यो। नलजाइकन हात उठाउनु होला। के लजाइरहेको?
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ देश, श्रम गरौँ सबै मिली बनाऊ देश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
लाज लाग्यो तपाईँहरूलाई गीत गाउन? देशका लागि देशको गीत गाउन लाज लाग्यो? त्यसो भने सबैले स्वरले जोडेर गाउनुहोस् है, सबैले गाउनुहोस्, पाँच सात खोलेर।
हस् हस्, धरान बनाउने हात देखाएर हाँक्छौँ हामी।
देश आफै बन्दैन गाली गर्दै अरूलाई, देश आफै बन्दैन गाली गर्दै अरूलाई, आफै मारौँ सताएर आफैलाई, आफै मारौँ गरौँ आजै सताएर आफैलाई, श्रम गरौँ कर्म गरौँ विदेशीले बचाउँदैनन् हाम्रो देशको शान, विदेशीले बचाउँदैनन् हाम्रो देशको शान, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। यो देशको ढुङ्गा माटो, यही देशको कर्म, यो देशको ढुङ्गा माटो, यही देशको कर्म, देशमाथि उठाउन आउँदो श्रम, देशमाथि उठाउन आउँदो श्रम, रगत होइन पसिनाले भिजाउँ यो देश, श्रम रूपी माला फलाउँ यो देश, श्रम रूपी माला फलाउँ यो देश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
म हुँ श्रमदाता, नलजाइकन नहिचकिचाइकन यो देशलाई सम्झेर, यो माटोलाई सम्झेर उच्च स्वरमा सबैजनाले भन्नुहोला, म हुँ श्रमदाता, हेर्दिन म अरूको आश, हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश, हलो सरी जोतिन्छु म, हलो सरी जोतिन्छु म, मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म, स्वाभिमानको माटोमा।
वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले। कसले मलाई के भन्छ आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, म कसको आशा हेर्दैन, म हुँ श्रमदाता। यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। 3 करोड नेपालीको 6 करोड हात, एकचोटि भनौँ त, 3 करोड नेपालीको 6 करोड हात चलाउनु पर्छ एकैसाथ। कलमले मात्रै बन्दैन देश, औजार चलाउनु पर्छ। अब नीतिले मात्रै बन्दैन देश, भाषणले मात्रै बन्दैन देश, श्रमदान गर्नुपर्छ। अब यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। धेरै कुरा गर्न चाहन्न, आज हामी अबेला पनि भइसकेको छ, त्यसले गर्दा धेरै कुरा म गर्न चाहन्न। उतै गइदिनु, पछाडि जानुहोस्, उता, म मात्रै यता उभिनु पर्यो है। तपाईँहरू जानुहोस् दाइ, चन्द्र दाइ सबै उता लगेर जानुहोस्। फेस टु फेस भएर कुरा गरौँ, फेस टु फेस भएर कुरा गरौँ है।
यो ब्यानर नछेकियोस् ल, यो ब्यानर नछेकियोस् है, पत्रकारज्यूहरूले पनि ब्यानर नछेकिदिनु होला।
ल यसलाई यता ल्याउनु, यसलाई यता ल्याउनु ल है।
किराँती बहिनी।
हजुर नमस्कार, सेवा सेवा।
सबै आइपुग्यो? ए आएको रहेछ,
दर्शकबिन, अहिले मेयर साहबको यहाँ उपस्थित भइसकेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
केही छैन, केही छैन,
र समय पनि अहिले बिहानको ठिक 9, 9:30 नै लागिसकेको छ र यहाँ श्रमदाताहरूको पनि यहाँ यति ठुलो भिड देख्न सकिन्छ।
मेरो क्यामेरा पर्सन कता
यहाँ धेरै ठाउँहरूबाट आउनुभएको छ र यहाँ हाम्रो रसिक सर, नमस्ते।
भाइ बहिनीहरू, श्रमदाताजीहरू अलिक यतातिर आइदिनु होला। अलिक टाढो छ, सबै कुरा सेफ्टी ब्रिफिङको बारेमा तपाईँले बुझ्नुपर्छ। सबैजना यता आइदिनु होला। यो सिमानादेखि यता बसेको मान्छे सबैजना आइदिनु होला, यो साइडमा होइदिनु।
दर्शकबिन, जब मेयर हर्क साम्पाङले जुन अभियान चलाउनु भयो बेथिति बेसङ्गतिको निमित्त र देशमा भ्रष्टाचारले चाहिँ देश खोक्रो पल्टिराख्दाखेरि भइराख्दाखेरि मेयर हर्क साम्पाङले हरेक ठाउँमा गएर बुलन्द आवाजहरू गरेर आज यो स्थानमा आउनुभएको छ। र दर्शकबिन, जुन दिनदेखि उहाँले जुन माइक बोकेर हिँड्नु भएको छ एउटा बुलन्द आवाज गरेर, त्यो अझै पनि उहाँको हातमा यो देख्न सकिन्छ है त। दर्शकबिन, यति धेरैजना मेयर हर्क साम्पाङकै पछि किन लागे त भन्ने एउटा प्रश्न उठ्न सक्छ र दर्शकबिन, त्यो प्रश्नको जवाफ हुन सक्छ एउटा देश निर्माण गर्नको लागि र एउटा लिडरसिप गर्ने एकजना व्यक्ति, एउटा स्वच्छ छवि भएको एक व्यक्ति भयो भने देश बनाउन र जनताको हितमा काम गर्ने कुनै पनि एउटा लिडरसिप भयो भने जनताहरू यसरी पछाडि लाग्छ भन्ने प्रश्नको उत्तर यहीँबाट पनि तपाईँहरूलाई हामी बुझाउन सक्छौँ। र हाम्रो देश अधिराज्यभरिका जति पनि हाम्रा जनताहरू हुनुहुन्छ, जनताहरूले यहाँबाट सिक्न जरुरी छ कि धरानमा यसरी श्रमदाता भएर एउटा जङ्गलमा आउँछन् किन?
ल सबैजना,
र दर्शकवृन्द, अब मेयर हर्क साम्पाङले जति पनि उहाँका सपोर्टरहरू हुनुहुन्छ सबैजनालाई उहाँले एउटा ब्रिफिङको रूपमा दिनुहुन्छ, सन्देशका रूपमा एउटा सन्देश दिनुहुन्छ र काम कसरी गर्ने भन्ने कुराहरू यहाँबाटै उहाँले गर्नुहुन्छ है त।
ल सबैजनालाई हार्दिक नमस्कार छ। आज सोमबार 2081 सालको फागुन महिनाको चाहिँ 17 गते हामी श्रमदानमा आएका छौँ। यहाँहरू सबैजनालाई मेरो हार्दिक अनुरोध, एकछिन मलाई ध्यान दिएर सुन्नु होला है।
हेरौँ है त। अब
थोरै म सेफ्टी ब्रिफिङ दिन्छु।
त्यस्तो नयाँ नौलो ठुलो त्यस्तो केही त छैन यो विषयमा, तर पनि सुन्नै पर्ने कुरा हुन्छ हाम्रो यो सेफ्टी ब्रिफिङमा भनिएको कुरा चाहिँ है। त्यसो भएको कारणले एकछिन खासखुस नगरिकन, साथीसँग बात नमारिकन होइन, एकछिन साइड टक नगरिकन, हुन त मान्छे नबोली चाहिँ बाँच्न नसकिने रहेछ। सोचेको सोचेकै, बोलेको बोलेकै, सोचेको सोचेकै, बोलेको बोलेकै रहेछ हाम्रो जीवन चाहिँ, मैले यसो विचार गर्दा। तर कहिलेकाहीँ नबोली बस्नु भनेको पनि बोल्नुभन्दा ठुलो कुरो रहेछ। त्यसले गर्दा एकछिन नबोलिदिनु होला, म ध्यान दिएर सुन्नका लागि अनुरोध गर्न चाहन्छु। उपस्थित सम्पूर्णलाई हार्दिक स्वागत छ। हामी यहाँ काम गर्न आएछौँ। हाम्रो मुख्य उद्देश्य भनेको यो पाइप तान्ने हो र माथि पाइपलाइन छ, त्यो पाइपलाइनमा पुर्याउने हो, त्यति हो उद्देश्य, अरू केही छैन। बिचबिचमा रमाइलोहरू पनि हुन्छ। हाम्रो पाइप सकिगयो भने यसो चाहिँ अलिअलि के अरे यो स्पिकरमा गीत लगाएर नाचिन्छ भने मनोरञ्जन पनि हुन्छ होइन, फोटो खिच्ने काम पनि हुन्छ। तर मुख्य काम चाहिँ हाम्रो पाइप तान्ने काम हो। त्यसो भएको कारणले पाइप तान्नका लागि आउनुहुने सम्पूर्ण जाँगरिला श्रमदाताज्यूहरूलाई हार्दिक नमन गर्न चाहन्छु, नमस्कार भन्न चाहन्छु। फेरि एकचोटि सेफ्टी ब्रिफिङको बारेमा भन्नुपर्दाखेरि चाहिँ अब हामीले यो पाइपहरू छ त्यहाँनिर, त्यो पाइपमा होइन हामीले चाहिँ 7 ठाउँमा, 7 स्पट्समा 7 ठाउँमा बाँध्नेछौँ। भन्नुको मतलब एउटा पाइपमा 7 जना मान्छे मात्रै हामी जान्छौँ, त्योभन्दा धेरै जाँदैनौँ। छोरा मान्छे र छोरी मान्छे मिसिएर जान्छौँ। छोरी छोरीले मात्रै तानेर पुग्दैन होला कुनै, हुन त छोरी मान्छे कोही त हामीभन्दा बलियो हुनुहुन्छ होइन। छोरा छोराले मात्रै पनि नलैजाउँ, छोरा छोरी सबै मिलेर लैजाउँ। मेरो चाहिँ समूह यत्रो हो, समूहमा हामी 12 जना आएको छौँ, 12 जना एउटै पाइपमा जाने भन्ने खालको सोच विचार नराखिदिनु होला। हामी सबै एउटै समूह हो, एउटै परिवार हो है, त्यो म भन्न चाहन्छु। ताली बजाउनु पर्दैन है, ताली बजाउनु पर्दैन। र सबैजनालाई मेरो अनुरोध छ, एकछिन ध्यान दिएर सुन्नु होला। तपाईँहरूले 7 जनाले एउटा पाइपमा 7 जना मात्रै हामी सहभागी बनाऔँ। अनि यो उकालो लानुपर्छ होइन, बिस्तारै जाने हो, सुयु यो तेर्सोमा ओह्रालोमा झारे जस्तो हुँदैन। उकालोमा जाँदाखेरि सास फेर्दै सास फेर्दै होइन, सिटीको व्यवस्था गरौँ भनेको सिटी ल्याइएन जस्तो लाग्यो। जे होस्, एकजनाले तान्यो भन्ने स्याट तान्ने, बल मिलाएर तान्नुपर्छ। एकजनाले तानिरह्यो, अर्कोले तानेको छैन, पालै पालो तानेर हुँदैन। एक समयमा होइन, सातैजनाले एकै समयमा स्याट स्याट तान्दै हामी जान्छौँ। त्यस्तो अप्ठ्यारो बाटो यहाँ केही पनि छैन। अप्ठ्यारो उता भिरहरू हामीले छिचोलेर आइसकेको कुरा हो। ध्यान दिनुहोस् है। फेरि 7 जनाले हामी तान्छौँ। अगाडि ड्राइभिङ गर्नेमा चाहिँ छोरा मान्छे बसे राम्रो, हुन त छोरी मान्छेले पनि कतिले राम्रो गर्नुहुन्छ हामीभन्दा पनि, छोरा मान्छे बसे राम्रो, अनि पछाडिबाट बल दिनुपर्छ सबैले। अलिकति पुरानो श्रमदाताहरूले यस्तो के अरे सेतो टी सर्ट लगाएको छ होइन, यो म हुँ श्रमदाता पछाडि लेखेको टी सर्ट लगाउने श्रमदाताहरू चाहिँ अलि पुरानो श्रमदाता हो। पुरानो श्रमदाताहरूलाई मेरो अनुरोध छ, यसरी जान्छ अनि त्यहाँ जाम भयो भने यहाँ गफ गर्दै नबसिरह होइन, अगाडि कुदिहाल्नुपर्छ। विशेष गरी छोरा मान्छेहरू अगाडि के भयो त भनेर हेरेर जानुपर्छ। त्यो जाम खुलाउने, जाम हुन्छ हाम्रो थुप्रो, जाम खुलाउनेमा होइन 5-10 जना छोरा मान्छेहरू एक्स्ट्रा रहनुपर्छ। उसको काम चाहिँ त्यो भिड अथवा पाखा जहाँ अप्ठ्यारो छ त्यहाँनिर कुदेर जाने, त्यहाँनिर चाहिँ उद्धार गर्ने टोलीलाई। त्यो चिज खास त्यस्तो अप्ठ्यारो केही पनि छैन। हामी श्रम गर्छौँ भन्नुको मतलब पाइप तान्छौँ मूलभूत रूपमा, तर पानी लगेर जानु पनि श्रमदान हो। त्यसले गर्दाखेरि पाइप समाएर जान अलिक असहज लाग्ने, त्यस्तै अप्ठ्यारो लुगा लगाएर आउनुहुने दिदीबहिनीहरूलाई विशेष मेरो अनुरोध छ, तपाईँहरूले यसो पानी पनि लानुहोस्। फेरि सबैले पानी मात्रै नलानुहोस् है, पानी मात्रै लगेर गयो भने माथि पानी खान जाइन्छ, पाइप चाहिँ यहीँ लडिरहेको हुन्छ। त्यसले गर्दाखेरि मूलभूत हामी पाइप तान्छौँ अनि पानी पनि लैजान्छौँ, त्यसरी जाने हो। अब यहाँबाट रहर भयो होइन, सबैले गरिरहेछ होइन, यो त एउटा चाहिने ऊ पनि हो है, ल जाउँ न त भनेर गयो अनि त्यहाँ माथि चाहिँ अप्ठ्यारो रहेछ, त्यहीँ छोडिराखेर फर्किनु पाइँदैन होइन। फेरि एकचोटि भने ल, यो चिज चाहिँ धेरै त्यसो गरेको पाइयो कि यहाँबाट चाहिँ जाउँ न त श्रमदान है, यसो चाहिँ देखिन्छ युट्युबमा फेसबुकमा सजिलै होला भनेर गयो, अनि उता माथि गएपछि सास बढ्यो, अब होइन त्यहाँ त उकालो रहेछ, अप्ठ्यारो रहेछ, अब यो चाहिँ छोडिराख्नु पर्यो भनेर 7जनाले लगाएको, 4जना चाहिँ फर्केर जाने, 3जना मात्रै बिजोग भइराखेको थुप्रोचोटि हामीले त्यसो देखेका छौँ। त्यो गर्नु पाइँदैन है, पाइप पुर्याउनै पर्छ, टुङ्गोमा पुर्याउनै पर्छ। त्यसको लागि हामी सबैजनाले होइन तपाईँको चाहिँ नि कटिबद्धता व्यक्त गर्नुपर्छ। यहाँ सबैलाई यही कुराहरू राख्न चाहन्छु। अब त्यस्तो खास अप्ठ्यारो केही पनि छैन। उँभो जाँदाखेरि ढुङ्गा चाहिँ लडाउनु पाइँदैन है, ढुङ्गा लडाउनु पाइँदैन, एकदम होसले हिँड्ने। ढुङ्गा लड्यो भने चाहिँ तलबाट आउँदै मान्छेलाई लाग्न सक्छ। त्यसो भएको कारणले ढुङ्गा लडाउँदैनौँ, पाइप छोड्दैनौँ। तान्दै गरेको पाइपलाई छोड्न पनि पाइँदैन। ध्यान दिनुहोस् है, यो सब हरेक शब्दको एउटा अर्थ छ, महत्त्व छ। भोरै हामी जसरी आएको त्यसरी फर्किनु पर्ने हुन्छ। त्यसो भएको कारणले यो कुरा सुन्नुपर्ने हो। पाइप छोडी पठाउन पनि पाइँदैन। उकालोबाट छोडी पठाउँदाखेरि त्यो ओह्रालो तल सुलुलुलु सुल्केर आउँछ अनि पाइपले लाग्यो भने फेरि त्यहाँ दुर्घटना हुन सक्छ। ढुङ्गाले लाग्न सक्छ, पाइपले लाग्न सक्छ, दुईटा कुरा हामीले ध्यान दिनुपर्ने कुरा। त्यस्तो अप्ठ्यारो भिर चाहिँ हाम्रो यहाँ केही पनि छैन। अब जाँदाखेरि असारेको काँडाहरू पनि छ, यसो चाहिँ नि कहीँ कतै यसो कोतार्यो ओऱ्यो भने हाम्रो चाहिँ नि फर्स्ट एड किट पनि हाम्रो छ। यहाँ चाहिँ नि के अरे ओरेन्ज ज्याकेट लगाएर बस्नु भएको छ र अरू पनि हुनुहुन्छ हाम्रो चाहिँ नि प्राथमिक उपचार सहितका साथीहरू। यति भन्न चाहन्छु, खास त्यस्तो केही पनि छैन। अब हाम्रो श्रमदान सुरु हुनु हुनु आँट्दैछ। हामी एउटा गीत गाउँछौँ कि नगाउँ? गाउनै पर्छ, गीत नगाए त श्रमदानै सुरु हुँदैन है। जोसका साथ हामी एउटा गीत गाउँछौँ र त्यहाँ लगाउनु होला। सबैजनाले एकचोटि घाँटी सफा गर्नु त, आहा गरेर। लाज लागिरहेको होला पछाडितिर त है, लाज लागिरहेको होला।